Hello everyone, welcome back to my new video. अनि आज चाहिँ म अहिले यहाँ दिक्तेलमा छु। तपाईँहरूलाई थाहै छ, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ। अब हामी काठमाडौँ लाग्न आँटेको। उहाँ त अब हिजोको भिडियोमा पनि हुनुहुन्छ।
वर्कसपमा छ यहाँ होइन।
हामी अहिले वर्कसपमा बाइकमा चेन मोबिल सोबिल लगाएर टक्कर आएर सब रेडी भइसक्यो। यसको ब्रेक सुल मात्रै बाँकी छ फेर्नु। ब्रेक सुल चाहिँ काठमाडौँमा फेर्छु भनेको यहीँ आइपुग्यो, त्यही नि केही छैन। ल त्यही हो, अब बाटोमा गफ गर्दै जाउँ। राइट, अब चाहिँ फेरि
ल छुट्टु भयो त अब सबैजना।
अब छुटौँ।
ल शुभ यात्रा, यात्रा राम्रो होस्।
खै मेरो हेलमेट यहाँ थियो त।
लु हेलमेट लगाइरहेको छ त।
ए
आज पुऱ्याइन्छ मोती लाग्यो क्या?
अलिक दिमाग चाहिँ मेरो ठिकमा छैन है, कुरो बुझ्नुभयो नि।
म भएर अलिक गल्ती भयो जस्तो भएर चाहिँ आज।
गल्ती त अलिअलि भएकै हो, हिजै भएको हो, नत्र म उतै नि बस्न सक्दैन फेरि।
अँ।
झन् मोबाइल।
ल ल ल ल मलाई छ तिमीसँगै।
हेलो
हेलो,
भन,
के गर्दैछ?
म यहाँ गाउँ यहाँ दिक्तेलबाट हिँडेँ, यहाँ फोन राख ल, म यहाँ हतार भइसक्यो ल, यहाँ हतार भइसक्यो मलाई, ल फोन राख।
ए ल ल, के भयो भन्ने सोध्नु लाग्यो कि। ल
केही पनि भएन।
ए ल ल ल।
ल हौ केटा हो, ल राम्रोसँग जाऊ ल। अलराइट, दिक्तेलबाट हिँडियो।
आज ठुलो गल्ती गरेँ।
हजुर, गुड मर्निङ गाइज। एकैचोटि गुड मर्निङ कहाँबाट आयो भनेर भन्नुहुन्छ भने चाहिँ हिजो म जब दिक्तेलबाट भिडियो गरेर हिँडेँ, भिडियो गरेर हिँडेपछि चाहिँ मेरो गोप्रोमा के भयो मलाई पनि थाहा छैन होइन, अहिलेसम्म पनि मैले हेरेको छुइनँ। अचानक होइन, त्यहाँबाट जब मैले भिडियो गरेर बाटोमा हिँडेँ, त्यस पछाडिबाट मैले बाटोमा गोप्रो अनै भएन। हिजो बेलुका पनि म लास्ट बेलुका 9, 9:30, 9:30 बजे म खुर्कोट आइपुगेँ। खुर्कोट हो यो अहिले चाहिँ खुर्कोटमा। अनि यहाँ आएपछि पनि मैले हेरिनँ, गरिरहेको थिएँ। अनि अहिले टक्क बिहान उ गरेको, अहिले फेरि गोप्रोले काम गरिरहेछ है, मलाई पनि थाहा छैन। देख्न सक्नुहुन्छ यहाँ 7 बजे, म चाहिँ 6 बजे उठेँ। अनि होइन नुहाएँ टोइलेट। अनि त्यस पछाडि अब म रेडी भइसकेको छु। अब मेरो साथी प्रभात चाहिँ उहाँ बिहानै पूर्व लागिसक्नुभयो, म काठमाडौँ जाने यहाँबाट। त्यो बिचमा चाहिँ मलाई पनि थाहा छैन कि के भएर यस्तो भयो होइन, एक्कासी त्यस्तो भयो। सो केही छैन, यहाँबाट टु बी कन्टिन्यू हुन्छ। अब यहाँबाट चाहिँ लगभग मलाई 2 घन्टादेखि 3 घन्टा नै लाग्न सक्छ होइन, डिपेन्ड्स जहाँ ट्राफिक जाम है। अब ट्राफिक जाम भएन भने छिटै पनि पुग्न सक्छु, ट्राफिक जाम भयो भने धेरै पनि लाग्न सक्छ, तर 3 घन्टाभन्दा धेरै चाहिँ लाग्दैन मलाई जहाँसम्म लाग्छ। सो त्यही हो, हिजोको भिडियो चाहिँ त्यस्तै भयो क्या। जब मैले त्यहाँबाट भिडियो स्टार्ट गरेँ, दिक्तेलमा भिडियो स्टार्ट गरेँ, अब भन्दा अगाडिको फर्स्ट भिडियो, त्यस पछाडिबाट क्यामेरा अनै भएन क्या। अनि त्यस पछाडिबाट मैले नि चेक गरेको छैन, सायद त्यो भिडियो मैले पज अब स्टप नभएर कन्टिन्यू भएर आएर ब्याट्री सकिन पनि सक्छ होइन। किनभने त्यहाँदेखि यहाँको जर्नी भनेको त हामी त त्यहाँबाट 4 बजी स्टार्ट गरेको भनेपछि हामी यहाँ 9 बजी, 9:30 भनेको चाहिँ 4, 4, 5 घन्टाभन्दा बढीको होइन। मैले घुर्मीतिर आएर ट्राई गरेको थिएँ, घुर्मीभन्दा माथि हलेसीमा आएर ट्राई गरेको थिएँ भनेपछि अब गोप्रोको ब्याट्री भनेको त म्याक्सिमम् मेरो चाहिँ 90 मिनट मात्रै भिडियो खिच्छ यसले चाहिँ होइन, कन्टिन्यू खिच्दा। अब टुक्रा टुक्रा पारेर खिच्दा त अझ कम खिच्छ, किनभने अन अफ गर्दा ब्याट्री जान्छ नि त। 90 मिनटको हाराहारीमा भिडियो खिच्छ मेरो लङ, जस्तो कन्टिन्यू खिचिराख्नु पऱ्यो भने चाहिँ एउटा गोप्रोको ब्याट्रीले मेरो 90 टु 90 मिनट सर्दामा है, कहिलेकाहीँ 190 मिनट चाहिँ मेरो खिचिराखेको हुन्छ कन्टिन्यू सिरियली खिच्दा। तर अब त्यत्रो लङमा सायद खिच्दा ब्याट्री सकियो होला भन्ने पनि लाग्यो मलाई। मैले पनि चेक गरेको छैन, त्यो भिडियो हेर्नुपर्छ। अब भिडियो अब त्यो त्यतिकै भिडियो अन भएर आएर मेरो त्यो बाटोको भिडियो खिचियो भएर अब ब्याट्री सक्यो कि अब के भयो त्यो त मलाई पनि थाहा छैन होइन। मलाई चाहिँ जहाँसम्म स्टप गरे जस्तो लाग्छ, केही छैन है। अब यहाँबाट भिडियो स्टार्ट हुन्छ, सो अब तल भेट्नुपर्छ है त। मैले चाहिँ बाइक लिएर राखिरहेको थिएँ, यहाँको पार्किङ चाहिँ हिँड्दैछ के हो जस्तो लाग्यो है। सो गाइज, अब म लाग्छु है, 7 बजे यहाँ। अब 7:10 स्टार्ट गर्छु, जानु त नि 10 बजे, 10 बजेसम्म पुग्छ होला काठमाडौँ भन्ने लागिरहेको छ। केही छैन, बाह्रै गयो भने ठिक छ।
चाहिँ लाग्नुपर्ने हुन्छ हामी यहाँबाट है। सर मेरो चाहिँ यो चिट छ लाइसेन्सको पनि बिलबुकको, मैले रिन्यू चाहिँ त्यो फाइन चाहिँ तिरिसकेको छु, तर लिन जानै नभएर अस्ति लिने बित्तिकै रिटेल गएँ। हजुर होइन, निकाल्नु त निकाल्ने हो सर, अलिकति टाइममै नभएर हो सर। तिमीले साइन बुझेनौ कान्छी। गाइस है, अब के भन्नु, फाइन पनि के अरे त्यो चिटको चाहिँ मैले अस्ति नै तिर्नु चाहिँ तिरिसकेको इसेवाबाट, तर लिनु जानु पाएको छैन। अनि त्यो के भन्छ त्यो अर्को त्यो जुन स्पिड चेकिङको चाहिँ क्लास बस्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो क्या। अनि त्यही भएर म के गर्ने भनेर सोचिरहेको थिएँ क्या, झ्याउ पनि लागिरहेको थियो एक त। अब लाइसेन्स लिनको लागि त समस्या छैन होइन, 3 जना बोकेकोमा काटेको हो, काली मनोकामना जाँदा त्यसको त दिइहाल्छ होइन। अब फाइन त्यो अब जस्तो त्यो फाइन तिरेपछि राजस्व तिरेपछि अब तर अब अर्को त्यो स्पिड चेकिङको चाहिँ अनि क्लास बस्नुपर्छ भन्ने कुरा भएर म गएकै छुइनँ। खास गरी के हो थाहा पनि छैन, बुझ्न नि गएको छुइनँ। म बगी खाना आउनु भनेको थियो, बगी खाना भनिसकेपछि चाहिँ अब चिटै के अरे अब क्लास बस्नै पर्ने हो कि भन्ने नि भइरहेछ क्या। अनि त्यसको चाहिँ मैले लिएकै छैन क्या, त्यो चाहिँ बिलबुकको कार्य छ। के गर्ने के गर्ने के गर्नु नेपालमा है, 40को 50को स्पिडभन्दा माथि नकुदा भन्छ, के गर्नु, कहिलेकाहीँ आपत परिरहेको हुन्छ है। अब नेपालमा त्यही त हो नि, कि त ट्राफिक जाम पनि क्लियर हानिदिनु पऱ्यो त्यही तरिकाको, अनि होइन कहिलेकाहीँ त अब खुल्ला रोड हुँदा त्यो 60-70को सेफली तरिकाले हाँक्दा त के हुन्छ त। तर एउटा कुरा के हो भने ट्राफिक अब हुन चाहिँ सबै त्यस्तो हुँदैन, तर कति कोही कोही चाहिँ अहिले कस्तो पऱ्यो भने अलिक रफ नै पनि कुदाइरहेको हुन्छ हुन चाहिँ। तर जतिसुकै जेसुकै कुदाए पनि उसलाई पनि ज्यानको माया हुन्छ, उसलाई पनि मान्छे मार्नु मन लाग्दैन, उसलाई पनि मर्नु चाहिँ मन लाग्दैन होइन। यो कुरा सबैलाई हो, कसैलाई दुर्घटना निम्ताउनु मन हुँदैन क्या। दुर्घटना भनेको चिज चाहिँ अचानक हुने कुरा हो क्या, जतिसुकै ट्राफिकले केयर गरिराखे पनि जेसुकैले जे गरे पनि त्यो हुने बेला चाहिँ हुन्छ क्या त्यो चाहिँ होइन। नत्र त्यो अब दुर्घटना भन्ने चिज चाहिँ त्यो कसैले भनेर आउने होइन नि त, ट्राफिकले रोकेर नि रोक्नु सक्दैन क्या त्यो रोक भनेको चाहिँ होइन। उनीहरूको नियम पालना गर्दा होला केही दुर्घटना कम चाहिँ हुनु चाहिँ हुन्छ नै होला, किनभने कति चाहिँ अब मन परी कुदाएर नै हो। तर नेपालको बाटो पनि त्यही खालको हुनु पऱ्यो नि त होइन। अनि त्यत्रो पैसा चाहिँ उठाउँछ अब हामीबाट, अब त्यत्रो फाइन चाहिँ उठाउँछ। अब त्यो फाइनै मात्रै उठायो भने पनि नेपालको बाटो त जहाँसुकै पिच हुन्छ नि त। यो पैसा चाहिँ खान्छ कि के गर्छ? यो कुरा चाहिँ मेरो यही मात्र हो क्या, यो चाहिँ हो क्या सरकारसँग सबैभन्दा ठुलो क्वेसन भनेको चाहिँ। जब कि यो हामी बगीखानामा गइयो भने बगीखानामा बाइक कुदाउने जति बाटोमा बाइक गाडी भेटिन्छ त्योभन्दा धेरै मान्छे त्यहाँ भेटिन्छ क्या। अनि त्यो मान्छेहरू चाहिँ सबै केही न केही गल्ती गरेर नै त्यो चिट काटिएर नै गएको हो नि त त्यहाँ, त्यत्तिकै त त्यो भ्रमण हान्नु त जाँदैन नि त त्यहाँ त। अनि त्यो हेर्छु है, चित्तै बुझ्दैन क्या, कि त त्यहाँबाट उठेको पैसा चाहिँ कहीँ लगानी लाग्नु पर्यो अब होइन, ल है यहाँबाट हामीले यहाँ फाइन तिरेको पैसाले यस्तो भएछ त्यस्तो भएछ, यहाँ रोड बनिएछ भन्दा त हामीलाई पनि त अनि खुसी लाग्छ नि त, ल ठिक छ त, हामीले अब त्यो भयो भने अन्जानमा गरेको गल्तीले हामीले तिरेको पैसाले चाहिँ यस्तो भएछ भन्ने होइन। त्यो करको त कुरै छाडिदिउँ न हाम्रो होइन, हामीले त बाइक कुदाउने गाडी बाइक सवारी साधन कुदाउने त नेपालमा त यति धेरै कर तिर्छौँ है, त्यति कर चाहिँ कसैले पनि तिर्दैन, किनभने हामीले बाइक गाडी किन्दा नै 100-200% चाहिँ कर तिरिसकेका हुन्छौँ अलरेडी नै। अनि त्यस पछाडिबाट नि वर्षै पछि रोड ट्याक्स भन्छ होइन, बिल बुक नवीकरण, अनि त्यो बिल बुक रिन्यू गर्दा पनि उत्तिकै पैसा लाग्छ है। अहिले त 5000 होला मिनिमम सानो सिसीको बाइकको। अब मैले 220 कुदाइरहेको छु, 220को 7000 जति होला। अनि अब त्यो 7000 त वर्षै पछि रोड ट्याक्स हो। अनि त्यस पछाडिबाट अब हामीले फ्युल हाल्छौँ होइन, कति हाल्छौँ हाल्छौँ होइन, फ्युल त अब हामी जति धेरै राइड गऱ्यो त्यति धेरै फ्युल हाल्छौँ। अनि फ्युलको छुट्टै हुन्छ क्या फेरि, अनि फ्युलमा पनि रोड ट्याक्स जोड्या हुन्छ क्या नेपालमा होइन। अहिले 175.5 रुपियाँ रहेछ यहाँ नेपालमा आधिकारिक मूल्य पेट्रोलको। अनि त्यहाँ अनि हामी त्यो उनीहरूले लिँदा चाहिँ अब लगभग त्यही हो, 95 रुपियाँमा लिन्छ होला, त्यो पेट्रोल आइपुग्दो रहेछ। अनि यहाँ लिएर चाहिँ अनि सबै त्यो जुन पेट्रोल पम्पमा जुन आयल निगमको चाहिँ कर्मचारीहरूदेखि लगेर त्यहाँको सबैजनाको इन्सुरेन्स पनि हामीले एक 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 पर्सेन्ट इन्सुरेन्स अनि के त्यो ट्याक्स के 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 गरेर 30-35वटा शीर्षकहरूमा बनाएर चाहिँ अनि यति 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 पर्सेन्ट 2-4 रुपियाँ 2-4 रुपियाँ गरेर 175 रुपियाँ बनाउँछ क्या।
अनि यो कुराहरू चित्त बुझाएको छैन बुझ्नु चाहिँ, तर अब हामीले अब चित्त नबुझाएर के हुने होला त, केही पनि होइन, के गर्नु होइन, एकजना दुईजनाले। तर अब हामी जति पनि बाइक गाडी सवारी कुदाउँछौँ त्यो मान्छे हामीले चाहिँ अलिकति त्यो चाहिँ अब त्यसमा चाहिँ अलिकति कुरा उठाउनै पर्छ होला जस्तो लाग्छ होइन। नत्र हामीले एकैचोटि 104-5 रुपियाँको पेट्रोलबाट सिधै 175 रुपियाँ पुगेको छ। यत्रो पुग्दा हामीलाई पनि अलिकति गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ होइन, भइरहेछ नि त, धेरै गाह्रो भइरहेछ अहिले। अनि रोड ट्याक्स पनि बढाएको बढाएकै छ। अनि त्यहाँबाट अनि पैसा पनि अब भन्ने हो भने नेपालमा त यो रोड ट्याक्सको पैसा र यो जुन फाइन उठाएको जुन सेक्टरमा हुन्छ नि त्यस्तो सेक्टरको पैसा चाहिँ त्यो सेक्टरमा पैसा लाउनु पर्ने क्या। अब रोड ट्याक्स रोडबाट उठेको पैसा रोडैमा खर्च गर्ने, कृषिबाट उठेको कृषिमै होइन, त्यहाँको कर्मचारीलाई होला तलब खुवाउनु पर्ला ल, तलबै मात्र खुवाएर यत्रो करोडौँ अरबौँ पैसा त सकिँदैन नि त। अनि जहिले पनि विकास गर्नुपर्ने भने चाहिँ बाहिरबाट लोन लिएर गर्नुपर्ने। यो प्रविधिहरू नै राम्रो चाहिँ लागिरहेको हुँदैन, तर पनि अब के गर्नु, त्यही भएर नि मलाई चाहिँ मायै लाग्दैन हो केहीको पनि क्या, किनभने यो संसार स्वार्थी स्वार्थी स्वार्थीले भरिसकेको छ। त्यही भएर पृथ्वी नै बङ्गै उछिट्यो भने पनि केही मतलब लाग्दैन मलाई। कहिलेकाहीँ त लाग्छ यस्तो जिन्दगी, यस्तो देश, यस्तो ठाउँमा बाँच्नुभन्दा त बरु पृथ्वी नै पल्टियोस् भन्ने नि लाग्छ। किनभने अब यो जमाना नै त्यस्तै भइसक्यो क्या। झन् काठमाडौँ सहर भनेको त कस्तो सहर हो भने एकले अर्कालाई ढाँटेर बाँच्ने क्या। मैले अर्कोलाई ढाँट्छु अनि मलाई अर्कोले ढाँट्छ अनि अर्कोले ढाँट्छ है, अनि ढाँटेर 2-4 रुपियाँ लियो अनि त्यसैले जिन्दगी चलायो, अनि फेरि अर्कोले अर्कोलाई 2-4 रुपियाँ ढाँट्छ अनि सर्कल भइरहेको हुन्छ क्या। होइन त्यहाँ जो पनि त्यहाँ अलिकति अब हुन्छ नि काठमाडौँमा चाहिँ मैले चाहिँ त्यो फिल गर्छु क्या। सत्य मान्छेहरू सायद अब छैनन् होला यो संसारमा, सकिसके। अब के भएछ त्यस्तै हो। अब धेरै कुराकानी गर्दै जाँदा लामो हुन्छ भिडियो।
मैले सकेको सहयोग गर्नेछु। मलाई सम्पर्क गर्नु, मलाई कमेन्ट गर्नुभयो भने, यही भिडियोमा कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई यदि त्यस्तो इमर्जेन्सी परेर चाहिँ अब काठमाडौँबाट लुक्लाको यो टिकट चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला है, म सहयोग गर्नेछु भन्दै कुरा गर्दै जाऊँ। अब बाटोतिर भेट्नुपर्छ, सिधै कति बोल्नु है। पहिला पहिला त बोल्नु नै आउँदैन थियो, अहिले त अब जस्तो अब गफ गऱ्यो है, आफ्नै आफ्नै धुनमा गफ गरेपछि अब रमाइलो त भइहाल्छ यत्तिकै पनि। पहिला त बोल्नु पनि अकमकिन्थ्यो नि त, के बोल्ने के बोल्ने हुन्थ्यो है। अनि यतातिर चाहिँ मकै फलिसकेछ, मकैले त्यो के भन्छ धान चमरा आइसकेछ क्या। हाम्रो गाउँतिर चाहिँ अब त्यतिर भएको छैन होला, अलिक सानै होला। यहाँतिर चाहिँ पुरै धान चमरा आएर पनि अब धान चमरा आएपछि चाहिँ खिसा चेप्छ भन्थ्यो है, खिसा चेपिसकेको रहेछ यतातिर। चाँडै फल्छ नि त, यता गर्मी पनि हो। भिडियो त यार आम्मामा कति लामो हुन्छ यार। अब एकैचोटि दिक्तेल गएर खुर्कोट आइयो, अब खुर्कोटबाट चाहिँ बोल्दै बोल्दै काठमाडौँ होइन। के भएको? हजुर काठमाडौँ कहाँको स्कुल कहाँ हो त्यो भनेको? भाइलाई थाहा छ? रुक्न ल मूलकोटभन्दा उतै हो। ल बस, बस्दिनँ म, सिधै जान्छु। ल बस बस। बाटोमा आउँदा आउँदै फेरि एउटा भाइलाई भेटेर, भाइ विद्यार्थी रहेछ अनि गाडीहरू नपाएर होला सायद है। भाइको फेरि स्कुल पनि 14 किलोमिटर रहेछ, अनि त्यही भएर अनि मैले चाहिँ अब लिफ्ट दिएको छु। गफ गर्दै जानुहुन्थ्यो, हावाले उसले केही सुन्दैन, त्यही भएर पनि अब त्यही हो है। अब गफ गर्दै जानुहुन्थ्यो भाइसँग, अब के गर्नु, दुईजनामा सजिलो त हुन्छ। जय सेती देवी। होइन होइन भएको ठाउँमा आइपुगेको छु अहिले चाहिँ। सबैको रक्षा गरून्। यो स्कुल हो प्रगतिशील माध्यमिक। कहाँ बस्छौ यहाँ? कहाँ बस्छौ? उतैबाट आउँछौ? अनि यति बेला त छिटो भएन र? छिटो भएन र? ए ल भाइको स्कुल त यहीँ रहेछ। अब चाहिँ यहाँबाट नेपाल चोक 11 किलोमिटर रहेछ। मेरो पेट्रोल सकिनु बाटो। हिजो पेट्रोल 2 लाइन थियो, आज त 0 देखाएर छ। अघिदेखि नै पर खुर्कोटमा पेट्रोल लाउनु पर्ने बिर्सेर आएछु। बाटोमा अब अलपत्र परिन्छ कि भन्ने पो लाग्दैछ। पेट्रोल पम्प चाहिँ आइपुग्यो हाम्रो चाहिँ। अलराइट, अब त पेट्रोल देखाइहाल्यो नि आधी। अब त आनन्दले जाने हो नि त। म्याकरी बाटैमा पेट्रोल सकिन्छ कि भनेर यस्तो ढुकढुक बनायो कि मैले हिजो।
भइरहेछ क्या, शीतल भएको जस्तो भइरहेछ नि त। हिँड्यो भने त अनि यहाँ त गर्मीले मरिन्छ होला त। फेरि त्यही हो, वेदर बिग्रियो भने जाडो हुन्छ, वेदर बिग्रिएन राम्रो घाम लाग्यो भने गर्मी हुन्छ। किनभने सिजन अब यो जाडो हुने सिजन अस्ति नै गइसक्यो नि।